Daddy, Daddy! Oh, Daddy! Daddy!
दुई पाते सुइरो कोपिला माझ अहिले अब फुल भयो।
दुई पाते सुइरो दुई हात तिम्रो जिन्दगीको सार हो।
दुई पाते सुइरो कोपिला माझ अहिले अब फुल भयो।
दुई पाते सुइरो दुई हात तिम्रो जिन्दगीको सार हो। जिन्दगीको हर पलमा जस्तो तिम्रो माया, चैतको घाममा जस्तो तिम्रो छाया। जिन्दगीको हर पलमा जस्तो तिम्रो माया, चैतको घाममा जस्तो तिम्रो छाया।
दुई पाते सुइरो कोपिला माझ अहिले अब फुल भयो। एक दिन उसले देखेको यो सपना साकार भई आज आयो मेरो आँखामा। एक दिन उसले देखेको यो सपना साकार भई आज आयो मेरो आँखामा।
ला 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 ला। दुई पाते सुइरो दुई हात तिम्रो जिन्दगीको सार हो।
जिन्दगानी दुई दिने घाम छाया जस्तो, बिझरन मायामा सम्झना जस्तो। जिन्दगानी दुई दिने घाम छाया जस्तो, बिझरन मायामा सम्झना जस्तो, सम्झना जस्तो, सम्झना जस्तो।
ला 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 ला। दुई पाते सुइरो दुई हात तिम्रो जिन्दगीको सार हो।
दुई पाते सुइरो कोपिला माझ अहिले अब फुल भयो।
जिन्दगीको सार हो।
अहिले अब फुल भयो।
ला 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 ला। चिकन रोस्ट मजा आयो ड्याडी।
अबदेखि रामेले तिमीलाई मनपर्ने खाना बनाउँछ।
You are so kind, daddy. खाना खानु त हातले खानु मजा आउँछ नि ड्याडी। चिया गिलासमा खानै मजा आउँछ।
ड्याडी, के सोच्नु भएको? खानुस् न, कति मिठो खाना छ। घरमा आएपछि कति शान्ति र आनन्द छ। छि, हस्टेल is a bore, prison. अब त 3 महिना म तपाईँलाई छोड्दिनँ। No office and no work, okay? यति ठुलो घरमा तपाईँ एक्लै बस्नुहुन्छ, तपाईँलाई बोरिङ हुँदैन ड्याडी?
बानी भइसक्यो छोरी एक्लै बस्ने। यहाँको चोटा कोठा, यी सब मेरा एकान्तका साथी हुन्। यहाँको हरेक चिजमा मेरो अतीत लुकेको छ। यहाँको जङ्गल, डाँडा काँडा, रुख, पहाड पर्वत, झरना, यी सब मेरा सुख दुःखका साथी हुन्। यी सबमा मेरो माया बसेको छ। तिमी थाकेकी होल्यौ छोरी, सुत। शान्ति, सधैँ जस्तो आज पनि फेरि म आएँ, तर आज म एकदम खुसी छु शान्ति, एकदम खुसी छु। यो खुसी म एक्लै सवार्न सक्दिनँ शान्ति, सक्दिनँ। आज हाम्री छोरी घर आएकी छ। मलाई यस्तो लाग्छ आज 15 वर्षपछि फेरि मेरो सामुन्ने तिमी उभिएकी छौ। शान्ति, सक्दो मैले छोरीलाई कुनै प्रकारको कमी हुन दिएको छैन, तर आमाको प्यार सायद मैले पुरा गर्न सकिनँ होला। मेरो ममतामा कुनै प्रकारको कमी हुन गएमा मलाई माफ गरिदेऊ शान्ति, माफ गरिदेऊ।
को हुनुहुन्थ्यो ड्याडी? मलाई थाहा छैन। मेरो लागि त आमा बाबु सबै तपाईँ नै हुनुहुन्छ। ड्याडी, तपाईँलाई के दुःख छ मलाई पनि त भन्नुहोस्। म अब ठुली भइसकेकी छु, अब म सबै कुरो बुझ्छु ड्याडी।
हो छोरी, तिमी अब ठुली भइसक्यौ। तिमीलाई आज म सब भन्छु। मेरो बाउआमा म सानो हुँदै खसे। मलाई मेरो मामाले पाल्नुभयो। जब म पहिलोपल्ट यो गाउँमा आएँ,
कसरी मोटर हाँकेको हँ? आँखा छ कि छैन? अहिले मोटर म माथि आएको भए के हुन्थ्यो? धन्य भुवनेश्वरी देवीको कृपाले म बाँचेँ।
Good morning. स्वागत सर।
Good morning.
आउनु।
तपाईँ नै मिस्टर भुवन हुनुहुन्छ होइन?
यस, अनि तपाईँ?
I am Pradeep, छिमेकी बगानको म म्यानेजर हुँ। तपाईँ आउने कुरो पहिले सुनेको थिएँ, आज भेट भयो, बडा खुसी लाग्यो। एउटा कुरो तपाईँलाई सम्झाइराख्छु, यहाँका लोकल मान्छेलाई बेसी एडभान्टेज नदिनुहोस्, किनभने मान्छे सबै सोझा त छन्, तर मौका पाएपछि डस्न पनि सक्छन्, फेरि पछि अप्ठ्यारोमा पर्ला नि। अच्छा मिस्टर भुवन, आज म हतारमा छु, म जाँदैछु, पछि भेटौँला है। Okay thank you, बाई.
Okay mister Pradeep, फेरि भेटौँला।
सर, यहाँ मेसिनमा केही मेकानिकल प्रब्लम निस्केछ।
कस्तो प्रब्लम?
विदरिङ ट्रफ बिग्रेछ सर।
ठिक छ, म हेर्छु। यो मेसिन किन बन्द?
सर, आज टिका आएको छैन। हुनु त ऊ सधैँ यस्तै गर्छ, उसको अलिक पिउने बानी छ सर।
जब ऊ आउँछ मलाई भेट्नु भन्नु।
छ्या, आज कसको घोप्टो मुख हेरेर आएछु म? साला
टिकाज्यू उठ्नु भएको?
के गर्ने र, आफू त यहाँ टाट भयो।
हजुर जस्तो मान्छेलाई पैसाको के दुःख? अलिकति बुद्धि लगाएर कदम उठाउनुहोस् न, पैसा त आफै आइहाल्छ नि हजुरको अघि यसरी उडेर। लिनुहोस् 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 लिनुहोस्,
तिमी कामको मान्छे रहेछौ फेरि के? साला चिद्रा खाएर।
बस्नुहोस् न टिकाजी, अझै एक दुई हात जाओस्, बस्नुहोस्।
ए जाऊ एक दुई।
ए चम्पा, ए चम्पा, खै एक बोतल ल्याले टिकाजीको लागि मेरो नाममा।
ए जाऊ ल बाटो त फटाफट एक हात।
टिकाज्यूलाई धेरै पिर छ नि, घरको जिम्मेवार पनि टाउको माथि, फेरि भएन बहिनी पनि बिहे गर्ने लायक भइसकेकी छे। म पनि धेरै दुखी छु टिकाज्यू, मेरो घरको सानो नानीलाई हेरचाह गर्ने कोही छैनन्, बुढी पहिला गइहाली, टिकाज्यूको बहिनी।
अहिले उठानी छ।
आहा, यस्तो सुन्दर मौसममा यो चियाको बोटहरू माथि माथि नाचिहिँड्ने पुतलीहरू, तिमीहरूको वैशाखको जवाब छैन।
यो सुन्दर पुतलीहरूको माझमा यो टोक्ने बाडुला कहाँबाट आयो?
नाउँ मेरो गर्जमान हो, गर्जमान, पक्का मर्दको छोरो। मसँग ठट्टा गर्दा गर्दै जानु पर्ला नि।
भुक्ने कुकुरले टोक्दैन मुन्ची दाई।
ए लाखे साह्रै पो भने त कसो अरे? घरमा त दुवटा पछि त जेठी र कान्छी, के कसो भन्छौ? यसपालिको मङ्सिरमा तिमीलाई पनि सुटुक्कै।
ऐ है, हुसुक्क हुने बेलामा यो मुन्ची दाईको के मती होला हँ?
कसो अरे? म बुढो?
अलिक पर ल, यो ठुटालाई चाहिँ परै राख है।
यो गर्जमानको पाखुरा हो, गर्जमानको। कसो भन्छ त? ए साहेब, साहेब आउनु भयो। साहब, म हजुरको मुन्सी हुँ। मेरो नाउँ गर्जमान हो साहेब, तर पढेर यत्रो भइसके गर्जिने मौका कहिले पाएको छैन साहेब। त्यसो हजुरले गर्जे भने पनि हुन्छ।
जाऊ आफ्नो काम गर।
ए हेर, सुनको लकेट आजै मैले सुनार कहाँबाट छुडाएर ल्याएको। तिमीलाई थाहा छ, यो लकेट मेरी आमाले आफ्नो बुहारीको लागि राखेकी थिइन्, तर मैले तिम्रो लागि ल्याएको।
ओहो, कति राम्रो। तिमीले मलाई साँच्चै माया गर्दो रहेछौ।
मेरी गरम जिलेबी, तिम्रो नै मेरो जिन्दगी हो, तर मलाई आफै थाहा छैन तिमी मेरी के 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 हो। तिद्रा गएर।
गुम्सुना दाटुङ, गुम्सुना दाटुङ, पानी हटा धन कुटा, पानी हटा धन कुटा, माइली पानी हटा, साइली धन कुटा, मैच्याङ। गुम्सुना दाटुङ, गुम्सुना दाटुङ, कन्डक्टर, घन्टी बजाऊ। होसियार, होसियार, लडौला। गयो, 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 आयो।
खेलाउन राम्रो पाएछौ, खेल्दा खेल्दै मोटर तल ठोकिएको भए तिमीलाई गुजेश्वरी देवीले अलिकति पनि बुद्धि दिएन?
हामीहरूले मोटरलाई खाएको छैन क्यारे? एक दुई चोटि पेपे बजाए।
पेपे बजाए। काम दाम केही छैन। जाऊ तिमीहरू जाऊ, आफ्नो आफ्नो काममा जाऊ, जाऊ।
जाऊ है साइली माइली, पेपे बजाएर सापको टाउको दुख्यो अरे।
मासु त मिठो रहेछ नि, कोही अझै थप न मलाई।
किनेर ल्याउनु पर्छ नि, खालि मिठो मिठो खाना खोज्छस्। के भएको होला दाइलाई? रक्सी र जुवा खेल्नु पाए पुगिहाल्छु होइन?
ए, बढ्ता थुतना नचला कि सालीलाई एकै लात मैले थुतना झारिदिन्छु। होइन, के भएको होला यो घरमा? मेरो कुनै पोजिसन चाहिँ छैन। साला जुन बेला पनि किच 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 किच, साला खाने बेला पनि किच किच। ल अब तिमीहरू नै खाऊ साला खाना, तिमीहरू नै खाऊ खाना, तिमीहरू खाऊ खाना।
मेरो निशाना कस्तो लाग्यो?
पोथी रहेछ। कस्तो पापी तपाईँ। यसको भालेर बच्चाहरूलाई पनि मार्नुहोला। निष्ठुरी।
हेलो मिस्टर प्रदीप, कता हिँड्नुभयो?
तपाईँलाई निकै शिकारको सोख छ अरे। शिकार निकै मार्नुभयो कि आफै शिकार भएर आउनुभयो?
यहाँका मानिसहरू कति सोझा छन् कि आँखामा हाले पनि नबिजाउने।
ए, तपाईँले त यहाँको धेरै मान्छेलाई चिनिसक्नुभयो क्या अरे, तर डिस्टेन्स त याद राख्नु होला नि। Bye, see you.
नयाँ साहबले मलाई भेट्न चाहनुभएछ अरे। सलाम साहब।
तिम्रो यो के तमासा हो? यदि ठिकसँग काम गर्दैन भने म तिमीलाई कम्पनीबाट निकाल्न पनि सक्छु। थाहा छ तिमीलाई, तिमी एकजनाको बेवकुफीले कम्पनीमा कति ठुलो नोक्सान हुन सक्छ? आइन्दा यस्तो नहोस्, बुझ्यौ? जान सक्छु।
साहब, यो गाउँ के ताला नै यस्तो छ नि। सलाम साहब।
सर, यो मान्छे डरलाग्दो छ। उसले मजदुरलाई भड्काउने पनि बेर छैन।
तिमी यो सब मलाई किन सुनाउँछौ? अब म यहाँ आएको छु, म जे भन्छु त्यही हुन्छ, बुझ्यौ?
अरे यो नयाँ साहब आएकोदेखि ड्युटी गर्नु थालेको?
चुप! नयाँ साहब, नयाँ साहब, यो नयाँ साहब आएन कि को को आइदियो?
होइन, मैले त एउटा कुरा मात्रै गरेको नि टिकाज्यू।
ए बिर्के, यो चाहिँ नयाँ साहब होस् या पुरानो, बुझ्यो? टिकाको चाला यस्तै चल्छ, बुझ्यो? सदाले बोल्न सक्दैन साला।
निष्ठुरी।
तिमी मसँग निकै रिसाएकी रहेछौ अघि। तिमीलाई थाहा छ, मैले शिकार गर्न छोडेँ। कस्तो चर्को घाम छ कि आज। म परसम्म जाँदैछु, आऊ म छोडिदिन्छु तिमीलाई।
ए हो? घाँसको भारी सिना होला। साप पनि के भएको?
भारी पनि मोटरमा राख, तिमी पनि बस।
साँच्ची साप?
अरे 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 अरे, तिमी यता बस, भारी पछाडि राख। तिम्रो नाम के हो?
शान्ति।
कति प्यारो नाम रहेछ, खुब माया लाग्यो।
साप साप साप, म यहीँ ओर्लिन्छु। अरू सापभन्दा तपाईँ कति राम्रो। मेरो थैली?
किन भएको?
कसैले देख्ला?
कसले देख्छ? कसैले देख्दैन। कोच्याएर देख्छ। तिमीलाई अहिलेसम्म विश्वास लागेन मेरो माथि? हेर, यो सुनको लकेट। तिमीलाई थाहा छ आज मैले सुनार कहाँबाट छोडाएर ल्याएको? मेरी आमाले आफ्नो बुहारीको लागि राखेकी, तर मैले तिम्रो लागि ल्याएको। ल्याऊ। नलजाऊ, नलजाऊ।
शान्ति, तिम्रो थैली।
के भयो हजुरको गाडीलाई?
यस्तो रूपको हलुङ्गो भारी बोक्नु पर्दा बिचरा फलाम त हो, अल्तालियो। पानी चाहियो, तिमी बस्दै गर, म लिएर आउँछु।
अरे रे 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 रे, बगर खाल्डाङ गुल्डुङ छ, त्यसले हजुरलाई चिन्दैन।
उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, यो केटा के भएको, यो केटा के भएको।
नदेखेसम्म को हो को हो, देखेपछि माया मोह सम्झाइदेऊ यो मन, हे सम्झाइदेऊ यो मन।
भमरायो किन डुल्छ, सुन्न खरियो
जोडी हुन्छ।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको, यो केटा के भएको।
रेडी? खै हाँसेको? पानीमा छाया तिम्रो जस्तो, मनमा माया मेरो जस्तो, कागजमा ठुलो पारेर निशानी सधैँ राख्छु।
पानीमा छाया कसरी हुन्छ, मनमा माया कसरी हुन्छ, कागजमा छाया टाँसेर निशानी कसरी हुन्छ।
नदेखेसम्म को हो को हो, देखेपछि माया मोह सम्झाइदेऊ यो मन, हे सम्झाइदेऊ यो मन। मेरो रातमा तिम्रो सपना यसरी सधैँ साथ पाए, एक जुनी के हो र काटिने छ सय जुनी।
सपनामा मलाई पनि आधी रातमा पिउँछाइदिन्छ, टाढाबाट कसैले बोलाए झैँ लाग्छ, बोलाए झैँ लाग्छ, बोलाए झैँ लाग्छ।
सो।
लिनुहोस् लिनुहोस् टिकाज्यू, लिनुहोस् लिनुहोस् लिनुहोस्।
ठुलो हात मारे बिर्खे साला, सिधरा खाएर।
बस टिकाज्यूको एक निगाह भइदिए त मेरो कल्याण हुने थियो नि, तर भन्ने हात पुग्दैन र पो।
ए भन न, नडराई भन, साँच्चै मैले गर्न सके म गरिदिन्छु नि, साँच्चै नडराई भन।
नरिसाउनु होला टिकाज्यू। टिकाज्यूले मलाई आफ्नो ज्वाइँ बनाई मेरो घरमा फेरि चहल पहल पारिदिए, म आफ्नो जिउको छालाको जुत्ता बनाई हजुरको खुट्टामा राखिदिन्छु।
यो शुभ काम गर्ने मौका पाउँदैन बिर्खे। पराईकी बहिनीले ठुलो माछा हात पारिसकेकी छ। अब म्यानेजर साहब जस्तो ज्वाइँ पाएपछि नि अरूतिर उसको आँखा पर्ला र?
के भनिस् साले गधा, के भनिस्? मेरो घरको इज्जत बाहिर फिजाउन खोजे हौ साले, चोर! उठ साले, आज म तँलाई जिउँदो छोड्दिनँ साले, आज मार्छु सालेलाई। साले के हो?
कस कसको मुख थुन्छौ तिमी? तिम्रो बहिनी र नयाँ साहबको चर्चा गाउँभरि भइरहेछ।
ठिक छ, तर याद राख च्याउरे, मेरो नाउँ टीका हो। यो कुरा साँचो ठहरेन भने साले माछा केलाए जस्तो केलाइदिन्छु, बुझ्यौ? सिद्रा खाएर।
साहब, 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 खै मेरो फोटो? बुझे, ल्याउनु भएन रहेछ। म यहाँ सबलाई देखाउँ भनेको थिएँ। छिट्टै ल्याउनुहोस् ल, छिट्टै ल्याउनुहोस्। म कस्तो निक्लेको छु, मलाई हेर्नु मन लागिरहेछ। अर्कोपल्ट ल्याउनु भएन भने म तपाईँसँग कुरा गर्दिनँ, म तपाईँसँग रिसाउँछु। हँ, ल्याउनुहोस् ल।
मलाई थाहा छ तपाईँ ल्याउँछ भनेर, मलाई थाहा छ। नबिर्सी ल्याउनुहोस् ल, छिट्टै ल्याउनुहोस्।
मैले तपाईँलाई भनेको थिएँ कि यिनीहरूदेखि टाढा बस्नुपर्छ भनेर, बुझ्नुभयो? मान्छेको आफ्नो आफ्नै जग्गा हुन्छ, यो तपाईँले बुझ्नुपर्छ।
मान्छेको मुख कसले थुन्न सक्छ? साहब र शान्तिको विषय लिएर गाउँमा नाना किसिमको कुरा चल्दैछ। यी कुलीहरू मौकाको ताकमा हुन्छन्, यिनीहरूलाई मौका दियो भने टाउकोमा चढ्छन् साहेब। आकाश र पातालको फरक भुल्नु हुँदैन है साहेब।
आज त म ठिक नपारी कहाँ छोड्छु? तिमीलाई लाज लाग्दैन, शरम लाग्दैन? यो साहबको हातमा हात हालेर नाच्नु तिमीलाई राम्रो लाग्छ? तिमी भन, यो गाउँमा मेरो कुनै इज्जत छ कि छैन भन।
इज्जत तिम्रो?
ए ए थुतुना, यो थुतुना बेसी नै चलाऊ। तिमी यहाँ काम गर्न आएको कि आँखा लडाउन?
साहबको अगाडि केही तमासा गर्यो भने ठिक हुँदैन।
थुतुना चलाउँछस् बेवकुफ। यी सबै साहबहरू एउटै हुन्छन्, अलिक दिनको लागि आउँछन् र यहाँका सिधा सादा मानिसहरूलाई उल्लु बनाएर रुवाएर जान्छन्। यस्ता कति आए कति गए, तर मेरो बहिनीको इज्जतसँग जसले खेल्ने कोसिस गर्छ उसलाई मैले पनि जानेछु नि।
तिमी रक्सी खाएर आफ्नो होसमा छैनौ, शरम लाग्दैन आफ्नो बहिनीमा हात उठाउन?
शरम? शरम त हजुरले हुनुपर्ने। यस्तो साहब भएर यहाँका सिधा सादाहरूको इज्जत।
हजुर, यिनीहरूसँग अलि हेलमेल गरेको बेस हुन्छ। कहाँ तपाईँ ठुलो साहेब, कहाँ यिनीहरू? बरु भएदेखि त हजुर यिनीहरूसँग टाढै बस्नुहोस्।
सरले मलाई बोलाउनु भएको हो?
के गरेको त? हात धोएर आउनु पर्दैन? जाऊ बाहिर। सबका सब भोलि छन्। Dirty people, dirty place.
Hello mister Bhuwan, how are you? अन्त खबरहरू कस्तो छ? सबै ठिकै होला होइन? सुनाउनुहोस्।
मिस्टर प्रदीप, म यहाँ अब बस्न चाहन्न। यो ठाउँ नराम्रो, यहाँको मान्छे नराम्रो।
भोलि विशेष गरी मजदुरको निम्ति एक दिन छुट्टी दरखास्त गरौँ भनेको।
एक दिन त के, म तिमीहरूलाई एक छिनको लागि पनि छुट्टी दिन्न। तिमीहरूलाई म पैसा कामको दिन्छु, छुट्टीको होइन, बुझ्यौ? आफ्नो काम गर।
सरको अफिसमा यो बोतल?
त्यसलाई आफ्नो ठाउँमा राख and mind your own business.
हिजो आज के भयो छोरी तिमीलाई? खाना पनि खाँदैनौ, काममा पनि जाँदैनौ, दिनरात उदास भएर बस्छौ।
आजकल मलाई केही राम्रो लाग्दैन आमा।
भेगे, यो साहबको बच्चाले मलाई गाउँबाट निकाल्छ होइन? निकालोस् तँलाई। म पनि हेर्छु त्यो सालेलाई, म पनि हेर्छु।
हजुरलाई के को सुर्ता? अरे त्यसलाई पछार्नु त मेरो बायाँ हातको खेला हो, बायाँ हातको। अरे हजुरलाई यसैको सुर्ता होइन, यसैको सुर्ता होइन। लिनुहोस् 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 लिनुहोस्। अरे यो पनि लिनुहोस् न, तपाईँकै हो। होइन जम्मै लिनुहोस्, जम्मै तपाईँकै हो। हजुर, हजुरको आमासित, आमालाई चाहिँ सम्झाएर नि हजुर, हजुरको बहिनीसित मेरो कुरा चलाइदिनुहोस् न। म भोलि नै खदाल बाजेलाई पठाइहाल्छु। मेरो चाहिँ कुरा के हो भने चाहिने जेठी आमा, यसपालिको लगन चाहिँ फेल गर्नुहुन्न है जेठी आमा। केटो असल छ, खानदानी छ, दौलत भएको छ, जेठा चाहिँ नभएको होइन है जेठी आमा।
हजुरको कुरो त ठिकै हो खडाल बाजे, तर एकचोटि छोरीलाई नसोधिकन पनि त भएन होइन?
उसलाई के सोध्ने? आफूलाई यहाँ बाटो हिँड्न अप्ठ्यारो भएको छ, तिमीलाई के थाहा?
बिस्तारो बोल टिका नानी, बिस्तारो बोल, भित्ताको पनि चाहिने कान हुन्छ। तपाईँको चाहिँ के विचार छ? माइती राजा त खुसी हुनुभयो।
म बिहे गर्दिनँ आमा।
के भनिस्? बिहे गर्दिन? तेरो खुसीले हुन्छ बिहे। त बिहे नगरिकन के हाम्रो नाकमा कुहुदल्छस्? त्यो साहबसँग घुमेर आज पनि तेरो धित भएर न बेशरम। म पनि हेर्छु त कसरी बिहे गर्दिन।
कसैको हातमा मलाई बेच्नु आँट्यो? तिमी दाई होइन, कसाई हो, कसाई, कसाई।
के भनिस्? कसाई हो, म कसाई हुँ, तर तैँले बिहे गर्नै पर्छ, पक्का गर्नै पर्छ, नत्र तेरो टुक्रा टुक्रा काटेर म फ्याँकिदिन्छु। हेर्छु हेर्छु मलाई कस कसलाई रोक्दो रहेछ, कस कसलाई रोक्दो रहेछ मलाई। यसलाई के पनि सोध्नु पर्दैन, तिमी बिहेको तयारी गर पक्का।
व्यवहारले मेरो सब लुट्यो। यो दुःख बोक्न म कता जाउँ? यो पीर बोकी म बाँच्न सक्दिनँ। मैले के भुल गरेँ? मैले के बिराएँ? तपाई ठुलो मान्छे, म गरिबकी छोरी। सायद गरिब हुन नै मेरो अपराध होला। एउटी अबलाको जीवनसँग किन खेल्नु भएको? तपाई अझै बोल्नुहुन्न? शब्द छैन मेरो लागि। खै खै ती कसमहरू? दाइ मेरो जीवन नष्ट गर्न लागिरहेछ। कोसँग मेरो बिहे गर्न लागिरहेछ। मेरो मनको बिहे त तपाईसँग भइसकेको छ। अब म कसैको बन्न सक्दिनँ, कसैको बन्न सक्दिनँ।
शान्ति,
पिरती आफै हुँदो रहेछ,
पिराती आफै हुँदो रहेछ,
तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ।
मुटु साँच्चै नै दुख्दो रहेछ।
अब तिमी आँखाबाट ओझल नभइदेऊ,
पिराती आफै हुँदो रहेछ,
मुटु साँच्चै नै दुख्दो रहेछ।
अब छोडी नजाऊ है मुटु मेरो लिएर, अब छोडी नजाऊ है मुटु मेरो लिएर, सम्झना मात्र बाँच्न छ आँसु आँसु पिएर।
अब तिम्रो हाम्रो एउटै प्राण हुन्छ, बादल बर्खा साथ जस्तै कहिले छुट्टिने छैन।
पिराती आफै हुँदो रहेछ,
मुटु साँच्चै नै दुख्दो रहेछ। दैवको लेखा यस्तै छ, कोही एक्लै हुँदैन। दैवको लेखा यस्तै छ, कोही एक्लै हुँदैन। कहीँ न कहीँ कसैको जीवन साथी हुन्छ।
जन्मेदेखि मरेसम्म कति कथा खण्ड छ, पुरानो जति माया प्रीति त्यति नयाँ हुन्छ।
पिरती आफै हुँदो रहेछ,
तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ,
मुटु साँच्चै नै दुख्दो रहेछ।
अब तिमी आँखाबाट ओझल नभइदेऊ,
पिरती
म्यानेजरले मेरो बहिनीलाई यहीँ लुकाएर राखेको छ। के हाम्रो इज्जत इज्जत छैन? के हामी मान्छे होइनौ? ए म्यानेजर, बाहिर निस्की।
एउटा माछाले पुरा पोखरीको पानीलाई गनाउने बनाउँछ, होइन?
बाहिर निस्की।
के खाएर निस्किन्छ? के खाएर निस्किन्छ त्यो बाहिर? सिधा खाएर?
के तमासा हुँदैछ यहाँ? तिमीहरूको काम छैन आज? किन आएको तिमीहरू यहाँ?
कस्तो थाहा नपाई साधु जस्तो कुरा गरेको। कम्बल ओढेर घिउ पिउने साधु, तिम्रो असलियत, तिम्रो मुखौटा च्यातेर पुरा गाउँको अगाडि नाङ्गे नपारी कहाँ छोड्छु म? शान्ति, शान्ति। हेर्नुस्, तपाईहरू हेर्नुस्, यो म्यानेजरको करतुत। यदि यस्तै चाला भयो भने, यस्तै चाला भयो भने हाम्रो गाउँघरको चेलीबेटीको के हाल हुन्छ?
मैले कुनै पाप गरेको छैन। माया गर्नु कुनै अपराध होइन।
माया? मलाई थाहा छ तिमी ठुलो मान्छेहरू कसरी माया गर्छौ भने। भन्नुस् तपाईँहरू, भन्नुस्, मेरो बहिनीको के गति हुन्छ?
के तपाईँ शान्तिसँग बिहा गर्नुहुन्छ त? हामीलाई जवाब दिनुहोस्।
अब के गर्नुहुन्छ साहब? शान्तिलाई बिहा गर्नुहुन्छ?
तिमीहरूले यो सब भन्नु पर्दैन। हाम्रो बिहाको निर्णय पहिल्यै भइसकेको छ।
आमा।
हजुर त हाम्रो लागि देवतै हुनुहुन्छ।
ओम नमः स्वाहा। जेठी आमा, बेहुला बेहुलीलाई यज्ञमा ल्याउने बेला भयो। चाहिने तपाईँको लगनको समय बित्न आँट्यो।
खराल बाजे, बेहुला त आउनु भएन। सायद आउनु हुँदै होला।
उसलाई त खेल्ने खेलौना मात्रै चाहिएको थियो, खेल्यो। तर पक्नी त चुटाइ खाने डरले बिहे गर्छु भन्ने कबुल गर्यो। तर ऊ अब आउँदैन। तपाईँ बिहेको लगनलाई रोकेर समातेर राख्नुहोस्। के बिहे हुन्छ? अवश्य हुन्छ। बेहुला मसँग छ। बिर्खे? स्याबास।
मैले साहबमा धेरै विश्वास गरेको थिएँ, तर के गर्नु, मेरो छोरीको भाग्यमा यस्तै लेखेको रहेछ।
ए काकी, काकी, शान्तिलाई जग्गामा बोलाउनु पर्यो नि।
शान्तिलाई र मलाई यो दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन, बुझ्यौ तिमीले?
मलाई थाहा थियो तपाईँ आउनुहुन्छ भनेर।
तिम्रो विश्वासलाई म कहिले कहिले ठेस लाग्न दिन्न शान्ति।
बिहेको मण्डप देखेकी त म त धेरै भइहाल्छ। ढिक्कैले मरेन।
क्या साहब?
ए मेम साहब खोइ?
मेम साहब त अघि नै तयार हुनुभयो, उहाँले पूजापाठ पनि गरिसक्नुभयो। ए साहबलाई मैले चिया अघि नै ल्याइसकेँ, हजुरले किन दुःख गर्नुभयो?
आमामामामा, एक कप चियाको लागि यति भाडा? चियासँग खाना पनि खाने हो कि क्या हो? चिया गिलासमा खाने मजा आउँछ।
मजा आयो। 184 please. Hello hello Shanti, hello hello Shanti, सुन त, तिमी के गर्दैछौ?
तपाईलाई पर्खिरहेको छु।
हो, दिक लाग्यो भने भनिहाल ल, म आइहाल्छु नि।
अन्त उताको काम कसले गर्छ?
ए अहिलेदेखि नै हुकुम चलाए कि? त्यसो भए म आज पटक्कै आउँदिनँ कि।
होइन होइन, सुन्नुहोस् त, सुन्नुहोस् न। मैले तपाईँलाई नआउनु भनेको होइन। यो घर तपाईँको, म तपाईँकी। तपाईँ गएदेखि तपाईँलाई नै पर्खेर बसिरहेको छु।
त्यसो भए म आइहाल्छु ल।
ए ए के भयो? तिम्रो यो सुन्दर र चञ्चल आँखा कति राम्रा छ, हेरौँ जस्तो लाग्छ। होइन, के भयो तिमीलाई धना?
यसरी कति दिन भेट्नु, अरूले के भन्ला?
कस्तो तिमी त कुरै बुझ्दैनौ। हेर, म तिमीलाई त्यो जाबो झोपडामा लान्न, बुझ्यौ? धना, अलिक दिन पखा, अलिक दिन। हेर, म पुरा बन्दोबस्त मिलाउँदैछु। एक दिन कसैले चालै नपाई तिमीलाई लिएर सहर पसौँला नि, कसो? ए एक दिन सहर पसौँला।
बधाई छ म्यान साहब, तपाईँ चाँडै बुवा बन्नु हुँदैछ।
रियली?
रियली।
म बुवा?
Yes.
Thank you doctor, thank you very much.
उहाँले थाहा छैन है।
किन हाँस्नु भएको?
त्यसै।
छ्या, त्यस्तै त होइन होला। भन्नुहोस् न, किन हाँस्नु भएको?
त्यसै।
भन्नुहोस् न, भन्नुहोस् न, किन हाँस्नु भएको?
म बाउ बन्दैछु अनि तिमी आमा।
तिम्रो मेरो मायाको नयाँ चिनो बन्नेछ।
अलिक तिम्रो अलिक मेरो एउटै रङ्ग हुन्छ।
युग युग दोहोरिने हाम्रो माया हुन्छ।
सधैँ नयाँ जिन्दगीलाई नयाँ किरण हुन्छ।
नातिको मुख हेरेर सुखले मर्नु पाउने भए। इला नानी, लप्सीको अचार।
लप्सीको अचार?
हजुरको लागि त होइन।
म किन खान सक्दिनँ अचार? म पनि त बाउ बन्दैछु।
खै यो सिबे कहाँ गएछ? म आमाको लागि तातो पानी लिएर आउँछु है।
अरे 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 अरे, तिमी किन उठेको? तिमी बस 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 बस, तिमी बस, म म म लिएर आउँछु पानी।
यहाँ त कति सुख र आनन्द छ, वहाँ तेरो दाईको हालत झन् बिग्रिसकेको छ।
किन? दाइले फेरि के बदमासी गर्यो?
खै त्यसको मती कहिले सुध्रिने हो? धनासँग त्यसको लसपस रहेछ। धनाको आमा आएर मसँग खुब खुब झगडा गरिन्। धना गर्भवती छिन् रे, तेरो दाईले मेरो होइन भन्छ। म के गरौँ? साहबलाई सम्झाउनु लगाइदिएन।
यो समस्या म माथि छोडिदिनु, म उसलाई सम्झाउने कोसिस गर्छु। टिका, म चाहन्छु तिम्रो बहिनी यही घरमा बसोस्। तिमीलाई थाहै छ, तिम्रो बहिनी मेरो समाज र सोसाइटीमा मिलेर पनि बस्न सक्दैन। फेरि मेरो समाजले पनि उसलाई त्यत्तिको मन पराउँदैन। तिम्रो पैसाको केही फिकर नगर, जति पैसा चाहे पनि म छु, महिनाभरि तोकिदिन्छु।
यसको मतलब मेरी बहिनी तपाईँकी स्वास्नी होइन, भित्रिनी हो, रखैल हो।
होइन होइन, तिमीले कुरा बुझेनौ। मेरो मतलब।
के मतलब? कस्तो मतलब? मलाई त्यो मतलब सतलब केही थाहा छैन। शान्ति त्यही बङ्गलोमा बस्छ। के यदि मेरो बहिनीको लागि त्यो बङ्गलोमा ठाउँ छैन भने याद राख, तिम्रो लागि त्यो बङ्गलो त के, आकाश पाताल स्वर्ग नर्क कहीँ पनि ठाउँ पाउँदैन। सितरा खाएर।
मेरो कुरा मन परेन? खुब रिस उठ्यो? कस्तो हुँदो रहेछ आफूलाई पर्दा, त्यस्तै अरूको बहिनीको इज्जतमाथि खेलेर छोड्दा फेरि तिमीले कुन दुनियाँमा ठाउँ पाउँछौ?
हात घुमाएर नाक नसमात न, सोझै भन।
टिका आइमाईको इज्जत सियोको टुप्पामा हुन्छ। फेरि हामीले उनीहरूलाई खुट्टाको जुत्ता बदली गरे झैँ बदली गरे के हुन्छ सोचेको छौ? धनाको त्यही हाल छ। धना र उसको बाउ छ। फेरि यो कलङ्क लिएर ऊ यो दुनियाँमा बाँच्न सक्छ? के दुनियाँले उसलाई बाँच्न दिन्छ?
धना धना धना, ऊ कुनै बुबु खाने सानो नानी होइन। उसलाई आफ्नो राम्रो नराम्रो सबै थाहा छ। फेरि मैले कसैसँग कुनै जबरजस्ती गरेको होइन। उसको तकदिरमा रुनु नै लेखेछ भने मैले के गर्ने? दुनियाँभरिको तकदिर लेख्ने ठेका मैले लिए छैन क्या? फेरि ताली एउटै हातले बज्दैन म्यानेजर साहेब। सिधरा खाए।
कुट बज्यालाई कुट। मेरै पैसा मेरै रक्सी खाएर मलाई उल्लु बनाउनु खोजेको? बज्या भन्थ्यो मलाई ज्वाइँ बनाउँछु, तँ के बनाउँछस् ज्वाइँ? तँ के बनाउँछस्? तँ त रक्सी खान्छस्, रक्सी खा, रक्सी रक्सी खा, खा खा खा। उठा, यसलाई लैजा, अझै दे, दे अझै। रक्सी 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 ला, खा खा, भक्कु रक्सी खाऊ। ए दे यसलाई, दे। पर्खी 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 पर्खी, रक्सी छ यहाँ, अझै रक्सी छ, रक्सी खा, अझै खा रक्सी, ला खा। भाग भाग भाग।
जो राजा, सायद मेरो पापको प्रायश्चित यसरी नै हुनु थियो। म माफीको काबिल त छैन, सके मलाई माफ गर्नुहोला। मेरो पाप सायद धनासँग बिहे गरेर मात्रै धुएर जान्छ, मात्रै धुएर जान्छ।
भुल कुन मानिसले गर्दैन, तर भुल गरेर प्रायश्चित गर्नु नै उसको महानता हो। म तिम्रो निर्णयमा एकदम खुसी छु। म त पहिल्यै चाहन्थेँ तिमी सुध्रेर राम्रो बाटोमा लाग। अरे डाक्टर।
म्यानेजर साहेब, मैले मेम साहेबलाई जाँच गरेँ। मलाई अलिक कम्प्लिकेटेड केस जस्तो लाग्यो, तर यहाँ उचित साधन नभएको हुनाले तपाईँ मेम साहेबलाई छिट्टै कुनै ठुलो हस्पिटलमा लानुहोस्, सायद त्यहाँ राम्ररी उपचार हुन सक्छ।
मिस्टर भुवन, पेसेन्टमा क्यान्सरको सिम्टम्स देखियो।
क्यान्सरको सिम्टम्स?
त्यति सुर्ताउने काम छैन। क्यान्सरको ट्रिटमेन्ट गर्ने ठुला ठुला हस्पिटल छन्।
त्यसो भए डाक्टर, तपाईँले केही गर्न सक्नुहुन्न?
यहाँ यस्तो बिमारीको इलाज गर्ने व्यवस्था छैन। तपाईँ यसो गर्नुहोस्, तपाईँ आफ्नो मिसेसलाई बम्बे लानुहोस्, टाटा मेमोरियल हस्पिटलमा। त्यो हस्पिटल क्यान्सर ट्रिटमेन्टको लागि प्रसिद्ध छ। त्यहाँ एकजना हाम्रो नेपाली डाक्टर छन्, डाक्टर थापा, उहाँलाई गएर भेट्नुहोस्। Mister Bhuwan, I am sorry to tell you, it is a serious case. Cervical cancer.
Cervical cancer?
Cervical cancer भनेको मतलब कोखको क्यान्सर हो। यसमा आमा र बच्चा दुवैलाई बचाउनु मुस्किल हुन्छ। बच्चालाई सुरक्षित जन्म दिन सकिन्छ, तर आमालाई एकदमै खतरा हुन्छ। आमालाई बचाउन प्रयास गर्यौँ भने बच्चालाई समेत एकदम खतरा हुन्छ। आमा चाहिँ बाँचे पनि कोखमा क्यान्सर फैलिसकेको छ।
शान्तिलाई बचाउने केही त उपाय होला नि?
बिरामी यस्तो हालतमा पुगिसकेको छ, औषधिले केही असर गर्दैन। तैपनि अबोर्सन गरेर तुरन्त ट्रिटमेन्ट सुरु गरे केही दिनसम्म मृत्यु रोक्न सकिन्छ।
अनि अबोर्सन नगरे?
बच्चा बाँच्छ, तर आमाको मृत्यु निश्चय छ। अब तपाईँ नै फैसला गर्नुहोस्।
कुनै हालतमा पनि शान्तिलाई बचाइदिनुहोस्, अबोर्सन गराइदिनुहोस्।
भगवानको लागि यस्तो अपशकुन नबोल्नुहोस्। यो अबोध बालक जो अहिले जन्मेको पनि छैन, कसरी मेरो मृत्युको कारण हुन सक्छ?
म तिम्रो भावनालाई बुझ्छु शान्ति, तर आमा हुनु तिम्रो लागि खतरा हो।
आइमाई जातिलाई आमा हुनु खतरा हो, फेरि यो संसारको।
मैले संसारको सम्पूर्ण नारीको कुरा गरेको होइन, म तिम्रो लागि भन्दैछु, सिर्फ तिम्रो लागि। यो तिम्रो जीवन र मृत्युको प्रश्न हो।
के मेरो जीवन र मृत्युको प्रश्न मेरो बच्चाको हत्या हो? जो हाम्रो सपना हो, हाम्रो भविष्य हो, हाम्रो फुलबारीको एउटा कलिलो बिरुवा हो।
फुलबारी नै उजाड भएपछि त्यो बिरुवाको के हुन्छ?
त्यो चलमलाउँदा पनि मेरो छाती मायाले भिजेर आउँछ। फेरि फेरि उसलाई अलग गरेर म कसरी बाँच्नु?
म पनि तिमी बिना कसरी बाँच्नु? डाक्टरको कुरा छ।
डाक्टर को हो मेरो र मेरो बच्चाको जिन्दगीको फैसला गर्ने? तपाईँहरूलाई यस्तो कुरा भन्न सजिलो छ, तर म त यस्तो कुरा सोच्न पनि सक्दिनँ। मलाई मेरो नानीबाट कसैले अलग गर्न सक्दैन।
अनि म तिमीसँग छुट्टिएर बाँच्छु एक्लै? सँगै जुने सँगै मर्ने सबै बाचाहरू बिर्स्यौ? शान्ति, मलाई तिम्रो जीवन चाहिन्छ, चाहे त्यसको लागि मलाई जेसुकै गर्न परोस्।
मलाई पनि जेसुकै गर्नु परोस्, म मेरो बच्चालाई सुरक्षित जन्म दिन्छु।
शान्ति, मलाई तिम्रो जीवन चाहिन्छ, चाहे त्यसको लागि मलाई जेसुकै गर्न परोस्।
मलाई पनि जेसुकै गर्नु परोस्, म मेरो बच्चालाई सुरक्षित जन्म दिन्छु। खबरदार, मेरो छेउमा नआऊ। मेरो बच्चालाई खोस्ने होइन तिमीहरू। कसले भन्यो तपाईँलाई मेरो बच्चा मार्न भनेर? तपाईँले डाक्टरी जिन्दगी बचाउन सिक्नु भएको कि मार्न? कसले दियो तपाईँलाई अधिकार? कसले दियो तपाईँलाई यो अधिकार? मलाई थाहा छ, तपाईँ पनि यिनीहरूसँग मिल्नु भएको छ। लैजानुहोस्, लैजानुहोस् मलाई यो पापीहरूको माझबाट। म एकछिन पनि यहाँ बस्न चाहन्न। मलाई जसरी भए पनि मलाई मेरो बच्चा चाहिन्छ।
तिम्रो र मेरो सपना अलग कहाँ हो? मलाई पनि त मेरो फूल झैँ बच्चा तोते बोली बोल्दै टुकु टुकु हाम्रो आँगनमा हिँडेको हेर्ने सपना थियो। तर सबै सपना पुरा कहाँ हुँदो रहेछ र? जीवनमा हामीले कतिपय कुराहरू चाहँदा चाहँदै पनि भुल्नु पर्दो रहेछ। अनि यी डाक्टरहरू हाम्रो दुश्मन होइन। यी डाक्टरहरू तिम्रो जिन्दगी बचाउन।
कस्तो जिन्दगी? अपुतलीको जुन जीवनको भरोसै छैन।
हो, तिम्रो जीवनको भरोसा छैन, तर हामीले भगवानमाथि पनि त भरोसा गर्नुपर्छ।
यदि भगवानमाथि नै भरोसा गर्नु हो भने किन सबै कुरोको भरोसा नगर्ने भगवानमा? अब त मलाई कसैमा पनि भरोसा छैन।
मेरो पनि।
तपाईँको भरोसा, तपाईँको विश्वास र भरोसामा त म बच्चालाई जन्म दिन चाहन्छु। हाम्रो मायाको एउटै, हाम्रो मायाको एउटै रूपलाई देख्न चाहन्छु। त्यो अपुताली आइमाई भएर दुई दिन जिउनुभन्दा मलाई एक दिन पनि आमा भएर जिउनु दिनुहोस्। मेरो यो इच्छा पुरा गरिदिनुहोस्। मलाई केही हुँदैन, भगवानमाथि भरोसा राख्नुहोस्। म सदा तपाईँसँग रहनेछु।
हुन्छ शान्ति, तिम्रै इच्छा पुरा हुन्छ। म तिम्रै इच्छामा बाँच्न चाहन्छु।
के सोचे मैले, के भयो अहिले, कसम हाम्रो अल्झाइराख, नलैजाऊ टाढामा, नलैजाऊ टाढामा। के सोचे मैले, के भयो अहिले, भन्दथे जोडी हाम्रो दैवले लेखिदिएको, भन्दथे जोडी हाम्रो दैवले लेखिदिएको, लैजाने चुडेर आयो यो कस्तो काल चक्र। कसम हाम्रो अल्झाइराख, नलैजाऊ टाढामा, नलैजाऊ टाढामा। के सोचे मैले, के भयो अहिले?
के हालत बनाउनु भएको तपाईँले यस्तो? मेरो विश्वास गर्नुहोस्, भगवानमाथि भरोसा राख्नुहोस्। मलाई केही पनि हुँदैन, यो मेरो कसम हो।
शान्ति, तिम्रो कसम याद राख।
कसम हाम्रो अल्झाइराख, नलैजाऊ टाढामा, नलैजाऊ टाढामा। के सोचे मैले, के भयो अहिले? कसम हाम्रो अल्झाइराख, नलैजाऊ टाढामा, नलैजाऊ टाढामा।
बधाई हो, आपको बेटी हुई है।
मेरी बीबी कैसी है?
मैडम अच्छी है।
मलाई केही पनि त भएन।
नारीको त्याग सुनेको थिएँ, आज देखेँ।
छोरी हेर्नुहुन्न? मेरै रूप हो, सदा तपाईसित रहन्छ। मेरो कति जन्मको तपस्या होला, तपाईको साथ पाए। मेरो शरीर नासेर गएपछि पनि मेरो आत्मा सदा तपाईसित रहनेछ र मेरो रूप छोरीको रूपमा सदा तपाईसँग रहनेछ। अब आमाको शीतल छायामा तपाईकै काखमा बाँच्न चाहन्छु।
छोरी, तिमी त साह्रै भाग्यमानी रहेछौ। घरमा साक्षात लक्ष्मीले बास गरिछन्। यी हेर त, मैले नातिनीको लागि कति चिजहरू लिएर आएँ। खै तिमीले के दियौ?
आमा, मैले यसलाई मेरो जीवन दिएँ, प्राण दिएँ, प्रेम दिएँ।
मेरो छोरीलाई केही पनि हुन सक्दैन। म सबै मन्दिरमा गएर भाकल गर्छु, त्यसलाई निश्चय नै राम्रो हुन्छ। मेरो छोरी चाँडै जाति हुनेछ। म मन्दिरमा गएँ भनिदिनु होला।
कति रमाइलो लाग्छ नि आज।
लक्ष्मी पूजाको रात सधैँ रमाइलो हुन्छ, तर आज हामी दुईजनाको यो पहिलो लक्ष्मी पूजाको रात, त्यसैले आज झन् रमाइलो लाग्छ। आज हामी दुवैले लक्ष्मी माताको राम्रो पूजा गर्नुपर्छ। ल
हुन्छ हुन्छ। आजको रातमा सबै घरको परिवारहरू जागै बस्छन्। यो खुसीको मौकामा म पनि जागै बस्छु। खै भैलेनीहरू आएकै छैनन्।
आउँदैछन् होला। मैले दानको सबै सारदामहरू ठिक पारेर ठुलो कोठामा राखेको छु।
छोरीलाई दुध पिलाउने समय भयो।
शान्ति, तिमी किन सुर्ता गर्छौ? म छँदैछु नि, म खुवाइहाल्छु नि छोरीलाई दुध। दुधको बोतल भित्र किचनमा छ होइन? म छोरीलाई दुध खुवाएर आइहाल्छु ल।
गले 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 अलिल बाबु बाबु लु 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 बुबु कानी आओ बाबा आओ आओ बुन्टु आओ बाबा लो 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 लो।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको औँसीको दिन।
को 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 नरु बाबा नरु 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 बाबा नरु को को को।
गणपति आमै बोलाना बाबु के थैली। घरै मुनिको ढिस्काना गणपति आमै निस्काना औँसीको दिन गाई तिहारो भैलो भारै माथिको बिन्ती अन्य केटीको बिन्ती औँसीको दिन गाई तिहारो भैलो। नासी जाला देह यो मेरो, आत्मा त तिमीसँगै। नासी जाला देह यो मेरो, आत्मा त तिमीसँगै भएर बस्ने छु। ढुकढुकी तिम्रो मनभित्र, कसम हाम्रो बिलायो।
मृत्युले उसलाई हराएन, उसले मृत्युलाई हराए। आफ्नो जीवन दिएर उसले आफ्नो सपना मलाई सुम्पेर गयो। छोरी, तिमी नै उसको सपना, तिमी नै उसको सम्झना।
सम्झना। सम्झना। सम्झना।